सो मलाई एउटा कुरा कहिल्यै पनि समझमा आएन कि मान्छेलाई यति धेरै कुराहरू थाहा छ, यो संसारमा दुःख छ, यो मनमा दुःख छ, भोगिसक्यो, योभन्दा अघिल्लो जुनीमा पनि भोगेको थियो, अहिले पनि भोग्दैछ। यस्तै हालत हो भने अनेकौं जुनीहरू यही पृथ्वीमा आएर कष्टकर बिताउनु पर्नेछ। मान्छेलाई यति अनुभव हुँदा पनि, थाहा हुँदा पनि मान्छे संसारमा चाहिँ कस्तो खुसी छ भनेर आशा गर्दो रहेछ। के पर्मानेन्ट खुसी पायो मान्छेले, जसको लागि यो संसारमा जान यति विक्षिप्त र पागल छ? होइन, आफू त दुःख पायो ल ठिकै छ, आफूले त बुझ्यो होइन, एक्सपिरियन्सबाट धेरै कुराहरू बुझिन्छ। ल आफूले बुझिसकेपछि संसारलाई सही डाइरेक्सनमा लगिदिनु पर्ने होइन र? कि यहाँ चाहिँ एउटा यो मिजेरीको पाथ हो, यो लाइफ जिउने रङ पाथ हो, यो चाहिँ राइट पाथ हो जसलाई मान्छेले जीवन भनेर पक्रेका छन्। खासमा त्यो जीवन होइन, त्यहाँ जीवन छैन। मान्छेले त यही नै जीवन हो भनेर एकदमै पक्रेका छन् नि त, तर यो जीवन होइन। जीवन योभन्दा अलिक फरक ट्र्याकको मार्ग हो कि। सो आफूले यो संसारमा यति दुःख पीडा भोगिसकेपछि अर्को मान्छेलाई त यो चाहिँ सही मार्ग होइन है भनेर सिकाउनु पर्ने होइन र? तर मान्छे फेरि संसारमै रुमल्लिन, संसारमै दौडिन होइन सल्लाह दिन्छ। Suppose a person who got so many degrees in his life, he is educated, he gathered so many knowledges, he has so many money, so many friends, so many people. तर खुसी त त्यहाँ रहेनछ नि त, हैन? सो पद पाएको, प्रतिष्ठा पाएको, धन सम्पत्ति पाएको व्यक्तिले पनि त त्यहाँ खुसी पाएन नि त। टेम्पोररी खुसी पायो तर पर्मानेन्ट खुसी पाएन नि त। तर पनि त्यही व्यक्तिले फेरि अर्को व्यक्तिलाई अथवा अपकमिङ जेनेरेसनलाई चाहिँ त्यही संसारमा दौडिन अथवा भाग्न सल्लाह दिन्छ कि मोटिभेट गर्छ। यो त अलिकति मूर्खता भएन र? आफूले हिँडेको बाटोमा काँडा छ, यसमा दुःख छ, यो जीवन जिउने सही मार्ग होइन। यहाँ जति कमाए पनि छुट्छ, जति पाए पनि छुट्छ। केही धन सम्पत्ति यो अहङ्कार पाएर क्षणिक खुसी त देला, तर यसले आन्तरिक पर्मानेन्ट खुसी दिँदैन भन्ने थाहा भइसकेपछि यो खुसीको बाटो होइन भनेर अरूलाई सिकाउनु पर्ने होइन र मान्छेले? यस्तो किन चाहिँ गर्दैन होला है मान्छेले? मान्छेलाई अझै आश छ कि hope is a dangerous thing भन्थे, अहिले मलाई रियलाइज भयो कि अब चाहिँ के आश बाँकी रह्यो मान्छेलाई संसारमा? What is the truth? Everything is changeable, unexpected, even the death, even that death is true, but that is unexpected. भनेपछि लाइफमा हुने everything these are unexpected, dynamic, whatever can happen. So I wish कि मान्छेले बुझिसकेको कुराहरू चाहिँ अरूलाई बुझाउन् जस्तो लाग्छ। हामीले सो मेनी नलेजहरू गेन गऱ्यौँ, के हामीले यहाँ खुसी पायौँ त? हामी बच्चा हुँदा कति खुसी थियौँ, आनन्द थियौँ।
बढ्दै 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 गयौँ, के हामीले खुसी पायौँ त त्यहाँ? जति जति नलेज बढ्दै गयो त्यति त्यति फ्रस्ट्रेसन, एन्जाइटी, डिप्रेसन बढ्दै गयो नि त। भनेको त्यो कुनै एउटा चिजमा त रहेनछ नि त। सरी, लाइट चाहिँ अघि बन्द भएको थियो है। सो यो अलिकति यसको चाहिँ ओके, यो सो लाइक हुन्छ नि। Okay, let me arrange it. So आफूले भोगिसकेपछि त अरूलाई सजेस्ट गर्नुपर्ने होइन र, तर मान्छेले त्यहीँ धकेलिरहेको छ कि मान्छे अरूलाई जित, यसलाई जित, योभन्दा अघि बढ भनेर मान्छेलाई मोटिभेट गर्न चाहन्छ। अनि मान्छे कसलाई जितेर चाहिँ खासमा खुसी भएको छ? यो जित चाहिँ रोकिन्छ कहिले? ल आज म फलानालाई जित्नु छ, जितुला, भोलि अर्कोलाई, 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 मतलब म नमरेसम्म जिति नै राख्नुपर्ने? के त्यही जित्नै हो र मेरो जीवन? के अरूलाई उछिन्नु, एकछिन अरूलाई जितेर एकछिन खुसी आउला, हे मैले जितेँ भन्ने, तर त्यो सधैँ रहँदैन नि त। तर मान्छे यही कुरालाई पक्रेर बस्छ कि। मलाई चाहिँ यो दुःख लाग्छ मान्छेहरूको यस्तो किसिमको सोच देखेर कि, किनकि यस्तो सोच राख्नु भनेको नै दुःखको कारण त भइ नै हाल्यो। सो होप मान्छेहरूले आफू जीवन बुझुन्, जीवनको सही मार्ग बुझुन् र अरूलाई बुझाउन् जस्तो मलाई लाग्छ। सो तपाईँले पनि एउटा जीवनको एउटा पर्मानेन्ट खुसी, ह्याप्पिनेस, जोय, इन्जोयमेन्ट, ट्रुथ, शाश्वत युनिभर्सल ट्रुथ भन्छौँ जसलाई हामीले, त्यो भेटाउनु भएको छ भने you have to share it है, you have to speak it. किनकि यो संसारमा, बाहिरको संसारमा धकेल्ने दुनियाँ छ, तर भित्रको संसारमा धकेल्ने व्यक्ति त एकदमै कम छ नि त। सो ट्रुथ के होइन त्यो त जसले पनि सिकाइदिन्छ। So what is the truth? Temporary thing सबैलाई थाहा छ, temporary happiness. So where is the permanent happiness? So searching त मान्छेको त्यो हुनुपर्ने हो नि त, किनकि टेम्पोररी खुसीमा लाग्दा लाग्दा मान्छे जस्ट टायर्ड भइसक्यो, एक्साइटेड, फ्रस्ट्रेटेड भइसक्यो। So now he want some permanent happiness, and where does it come from? Does it come from money? Does it come from ego? Does it come from any position? Yes, is it? If so, the people who are on the top position, they are not even happy. Why? It means that's not the real happiness. So त्यो real or permanent happiness को source होइन। So where is the source? It is not outside. It is inside you and me. And you have to discover it. For it you have to lose everything. Right? So I wish people should understand this. नत्र मान्छे धेरै सफरिङ फेस गर्नुपर्ने छ अबको लाइफमा। Thank you everyone for watching me. Om Shanti.